गणेशका चरणमा दण्डवत गर्दै
ए हामी सबै।
राम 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 गणेश भगवानका चरणमा दण्डवत गर्दै यसै गरी माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै हे माता सरस्वती सारा भक्तको हृदय खोला गराइदिनु होला। सरस्वती माई तिमीले हे माता सरस्वती भन्दै सरस्वतीको चरणमा दण्डवत गर्दै यसै गरी सारा 33 कोटी एकैचोटि नारायणलाई दण्डवत। सारा 33 कोटी देवी देवतालाई दण्डवत गर्दै हे परमात्मा भगवान नारायण भगवानको लीला कथा भनेको पार पार्छ महाराज भन्दै यतातिर स्वामी सुखदेवले राजा परीक्षितलाई लागे बताउन। हे महाराज परियो संसारमा भनेको भगवान हो। अनि परमात्मा आत्मा रूपी राम भनेका साराको आत्मामा भगवान रामको वास हुन्छ। यो आत्मा भनेको रामै हो। यो संसारमा राम रूपी छैन भनेको पार पार्छ महाराज। त्यसै भएर सुखदेवले परीक्षितलाई भन्नुभएको तर्नी भनेको राम नामै हो। त्यसै भएर महाराज मरे पनि राम राम, बाँचे पनि राम राम। नारायण नबिर्सौँ। यसरी यो आत्मा रूपी रामलाई जब मरे पनि राम राम, बाँचे पनि राम राम, रामको नाम पछि लाग्छ काम, रामको नाम जति पनि राजा होला परम। नारायण तरिन्छ।
हामी सबै।
कारणहरू छ, धेरै कामहरू पनि छन्। यसरी पृथ्वीको भार बोकायो रावण कुम्भकर्णले युद्ध जितेर भार हर्न भनेर भगवान फेरि कस्तो थियो भने रावणलाई कसैले मार्न नसक्ने, साधारण मान्छेले मात्रै मार्ने भएको हुनाले साधारण मान्छे भएर भगवान राम अयोध्याका दरबारमा जाने। भगवान अयोध्याका दरबारमा, दशरथ महाराजका दरबारमा नारायण जन्म लिनुभयो। यसरी ब्रह्माजीले भगवान रामलाई पठाउनु भयो, हे राम तिमी गएर सारा पृथ्वीको भार हर भनेर। रावण आयो, सम्राट रावण तिनै लोकको राज्य सञ्चालन गर्यो। अनि त्यसपछि एक दिन के गरेछ भने सारा वरिष्ठ जाने ऋषिहरूलाई बोलाएर अब मेरो मृत्यु हुन्छ कि हुँदैन, मलाई कसले मार्छ यो हेरिदिन पर्यो गुरुदेव भनेर जाने परिष्ठ ऋषिहरूलाई बोलाएर हेराउन थाल्यो। अनि ऋषिहरूले सारा धर्मशास्त्रहरू ल्याएर नारायण मोरे धुलौटो सारा ऋषिहरूले धुलौटो गरेर हेरे कि हेर्दै जाँदाखेरि महाराज हजुरको मृत्यु कसैले मार्न सक्दैन। सम्राट राजा एउटा साधारण मान्छेको हातबाट चाहिँ तपाईँलाई भन्न सकिन्न। यो पनि कस्तो भने अयोध्या नगरीमा दशरथका कुलमा सबैभन्दा जेठो छोरो राम भएर जन्मने छन्। तिनले मारे भने मात्रै अरूले हजुरलाई कसैले केही पनि गर्न सक्दैन महाराज। यो ऋषिहरूले रावणलाई भनेको। नारायण भन्दा नमान। नारायण अरू कसैले पनि केही गर्न सक्दैन महाराज भन्ने रावणलाई। ए अब दशरथको कुलबाट जन्मेको रामले मार्यो भने मात्रै भनेपछि।